तिम्रो सपनाको उडानहरूमा, भविष्य सुनौलो फलाउने तिम्रा आशाहरूमा, तिमी तिम्रो जिन्दगीले डोहोर्याएको गन्तव्यतिर अनवरत लम्किरहनु, म पछि पछि डोहोरिरहनेछु तिमीसँगै। जिन्दगी अनि भविष्यलाई सुनौलो फलाउने अनि फुलाउने एउटा सपना देखेको मान्छे, सँगसँगै एउटा गर्वका साथ म कृषक हुँ भनेर भन्न रुचाउने मान्छे। उनी आफू मात्रै कृषक भएनन्, उनले धेरैलाई कृषि पेसातर्फ लाग्नका लागि प्रेरणा समेत दिएका छन्, प्रेरणाको स्रोत समेत बनेका छन् र तिनै प्रेरणाको स्रोतलाई महत्त्वपूर्ण टेवा दिएर आफूलाई समर्पित गरेकी एउटी महिला आजको यात्रा जिन्दगीकोमा कृषक माधब न्यौपाने र उनकी श्रीमती अन्जु न्यौपाने। स्वागत छ यहाँहरू दुवैजनालाई आजको कार्यक्रममा। अलिकति दैनिकी सुनौ न, कसरी सुरुवात हुन्छ दिन, कसरी बित्छ?
विशेष चाहिँ हामी कृषिको मान्छे, खेतीपाती गर्ने मान्छेको चाहिँ बिहान उठिसकेपछि गाईबस्तु भकारोबाट सुरु भएर अनि बेलुका पनि गाईबस्तु भकारोमै गएर चाहिँ हाम्रो दैनिकी हिँड्नुहुन्छ। बिचमा चाहिँ दिनभरि चाहिँ कृषि सम्बन्धी नै कामहरू गरिन्छ।
अहिले ठ्याक्कै के लगाउनु भएको छ भाउजू, के गर्दै हुनुहुन्छ आजभोलि?
गोलभेडा खेती सुरु हुँदैछ।
गोलभेडा खेती गर्नुभएको छ। अहिले व्यापार कस्तो छ त? गोलभेडाको बजार कस्तो छ भनौँ न, बजार कस्तो छ, सोचे जस्तो छ कि छैन?
पहिलाभन्दा त अलिक कमै छ, सोचे जस्तो अलिक छैन।
पहिला अलि छैन है। अलिकति यसको पृष्ठभूमिबाट सुरु गरौँ। कसरी सुरुवात गर्ने योजना बनाउनु भयो, यो कृषितिर लाग्ने भनेर कसरी सोच्नुभयो?
पढाइको सिलसिलामा या कामको सिलसिलामा चाहिँ म काठमाडौँ बसिरहँदाखेरि लगभग 7 वर्ष काठमाडौँ बस्दाखेरि चाहिँ मैले अरूकोमा विभिन्न खालको कामहरू गरेँ। त्यो कामबाट म चाहिँ कतै आफै नोकर भएको आफूलाई अनुभव भयो। आफ्नो मालिक आफै किन नबन्ने भनेपछि जब हाम्रो विवाह भयो, विवाह भइसकेपछि हामी चौरकोट फर्किने सोच बनायौँ र चौरकोट फर्किसकेपछि के गर्ने भन्दाखेरि हामीलाई धेरै अप्सनहरू आएका थिए। ती अप्सनहरूमा व्यापार गर्ने कि कपडा पसल खोल्ने कि भनेर हामीले धेरै सोच्यौँ, धेरै हेऱ्यौँ।
हजुर।
अनि हेर्दा त होइन, त्यता पनि गर्दैछौँ तर कृषिलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर हामीले सुरुमा चाहिँ फर्किने बित्तिकै हामीले एउटा रायोको सागमा चाहिँ एक प्रकारको परीक्षण खेती सुरु गरेका थियौँ। त्यो चाहिँ भइरहेको पुरानो बोटलाई चाहिँ हामीले ट्रिटमेन्ट गरेका थियौँ र त्यो पुरानो बोट यस्तो भयो यस्तो भयो कि त्यसले हामीलाई पुरै उत्साह थपिदियो र त्यसबाट चाहिँ हामीले काँक्रो र रायोको साग हुँदै टमाटर आलु गरेर चाहिँ खेतीलाई प्राथमिकता दिँदै बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै लगेर अहिले चाहिँ लगभग हामी झन्डै 100 रोपनीमा फैलेका छौँ।
विवाहको कुरा तपाईँले निकालिहाल्नुभयो होइन, थोरै विवाहको कुरा पनि जोडौँ। कसरी भेटघाट भयो भाउजू दाईसँग?
काठमाडौँमा बस्दाखेरि नै भेटघाट भएको हो।
हाम्रो प्रेम विवाह हो कि? प्रेम विवाह हो। भाउजूको घर कता नि?
मेरो नुवाकोट हो।
नुवाकोटको मान्छे चरीकोट। दाइले अलिकति यसको पनि पृष्ठभूमि सुन्नै पर्ने भयो अब।
यो कस्तो हुँदो रहेछ भने प्रेम भनेको चाहिँ गरेर हुने चिज होइन, आफै हुने चिज हो। त्यसमा चाहिँ पढाइ र कामको सिलसिलामा बस्दा बस्दै हामी बिच सामान्य चिनजान भयो अनि सामान्य चिनजानसँगै बिस्तारै यसै गरी भयो त भन्न सकिँदैन, तर अचानक हामीमा प्रेम भयो र हामीले प्रेमलाई पनि माघी प्रेम विवाहमा परिणत हुने गरी अनि त्यसैलाई चाहिँ हामीले विवाहमा परिणत गऱ्यौँ।
माघी विवाह प्लस प्रेम विवाह,
खासमा पढाइको सिलसिलामा नै हाम्रो भेट भयो।
कृषिको कुरामा उहाँले साथ दिनुभयो, भाउजूले साथ दिनुभयो होइन, केही फकाउनु पर्यो कि भाउजूलाई? भाउजूले एकैचोटि हुन्छ होइन कृषि गरौँ भन्?
त्योभन्दा पनि वास्तवमा उनलाई चाहिँ त्यहाँ कृषिको होइन यस्तो यो कृषि सम्बन्धी काम गर्ने आउँदैन थियो, अनि काठमाडौँ बसेर हुर्केकी।
हजुर।
अनि मेरो बुवा चाहिँ एक प्रकारको पुरानो किसान, अनि उहाँले चाहिँ सबै उहाँले अब मैले त प्राविधिक विषय देखेर सामान्य कुरो यसो गर्नुपर्छ मात्र भने, अनि बुवाले सबै सिकाउनु भयो, उनले सिक्दै गइन्। उहाँ हुँदै चाहिँ त्यस्तो नौले नाइनास्ती पनि गरेनन्। अनि यो गर्नुपर्छ भनेपछि यो गरौँ त के हुन्छ भन्दा नाफा हुन्छ भन्ने उद्देश्यले अब हाम्रो जीविकोपार्जन चल्छ भने हुन्छ भनेर चाहिँ हामीले त्यसरी कृषिमा आबद्ध भयौँ।
त्यही कृषिको क्षेत्रमा कृषकको नाममा माधब न्यौपाने त एउटा ब्रान्ड नै बनिसकेको छ होइन, अनि पर्दा पछाडिको नायिका चाहिँ हामीले भाउजूलाई भन्न मिल्छ कि मिल्दैन?
विशेष त पर्दा पछाडि भन्दा नि पर्दा अगाडिको भन्दा नि फरक पर्दैन। कृषिमा प्राविधिक विषय बाहेक सबैभन्दा धेरै मान्छे लगाउने काम गर्ने चाहिँ उनले नै गर्छिन्। म चाहिँ त्यसको प्राविधिक विषय हेर्ने, त्यसमा रोकिएर हेर्ने, अनि म अलि बढी बाहिरतिर नि हिँड्नुपर्ने हुन्छ। आफै पनि किसान प्राविधिक भएको हुनाले फिल्डहरूमा पुग्नुपर्ने हुन्छ। अनि ठाउँ ठाउँमा बेला बेलामा अपर्च्युनिटी आउँछन्, कहिले पढाउन पनि जानु त्यसपछि मान्छेहरूका फर्म निर्माणको क्रममा नि सिकाउन जानुपर्ने हुन्छ, कति ठाउँ त आफूले काम पनि गर्नुपर्ने हुन्छ।
जान पर्छ, सेवा।
त्यसले गर्दाखेरि मैले बजार र प्राविधिक पाटो बाहेक सबै गर्ने उनले नै हो।
यति धेरै 100 रोपनीमा हामी फैलिसकेका छौँ भन्नुभएको छ होइन? अनि उहाँ बाहिर हिँडेको हिँडै गर्नुहुन्छ, घर व्यवहार अनि फेरि आफ्नो व्यापार भनौँ न होइन, आफ्नो सबभन्दा ठुलो कुरा कसरी म्यानेजमेन्ट गर्नुहुन्छ कि?
भ्याएकै छु अहिलेसम्म छैन।
हामीले चाहिँ वार्षिक लगभग 2000देखि 3000 जनालाई रोजगारी दिन्छौँ। आफै दैनिक रूपमा राखेर रोजगार दिँदैनौँ। चाहिँ खेतालाको रूपमा चाहिँ 2000देखि 3000, कहिले 2000 कहिले 3000को हाराहारीमा चाहिँ हामीले रोजगारी दिइरहेका छौँ। ती ज्यामी मार्फत चाहिँ म्याक्सिमम् काम हुन्छ। र कतिपय जस्तो टमाटर रोप्ने काम भनेको हामी मान्छे लाउँदैनौँ, आफू यसपालि पनि लगभग 5000 टमाटर ट्रान्सप्लान्ट गर्दैछौँ। त्यो चाहिँ हामी आफै गर्ने हो, त्यसमा अरू मान्छे लगायो भने सक्सेस हुँदैन। अनि हामी आलु रोप्नेमा खन्ने गर्ने सबै काम लाउँछौँ, तर जोत्ने काम र आलुको दाना हाल्ने काम चाहिँ हामी आफै गर्छौँ। अनि मल मिलाउने काम पनि हामी आफै गर्छौँ। भनेपछि जुन कुरो प्राविधिक रूपमा चाहिँ गडबडी हुँदा बिग्रिन्छ त्यो चाहिँ हामी आफै गर्छौँ। अनि बाँकी अब मल बोक्नेदेखि लिएर अनेक कामहरू हुन्छ, त्यो चाहिँ हामी अब कहिलेकाहीँ अलिअलि त हामी गर्छौँ, नत्र प्रायः जसो हामी ज्यामी मार्फत काम गर्छौँ।
भनेपछि त उहाँ भाउजूलाई अलिकति सजिलै हुन्छ भनेर बुझ्नुपर्ने भयो यहाँ। के हुन्छ अब यो व्यापारको कुरा उहाँले हेर्नुहुन्छ होइन, प्राविधिक कुरा उहाँले हेर्नुहुन्छ अलिअलि, अनि आफ्नो लागि खर्चको कुरा चाहिँ कसरी मिल्छ कि हाम्रो? कहिलेकाहीँ गुनासो हुन्छ कि हुँदैन र ठ्याक्कै भनिदिनुहोस् त, गुनासो हुन्छ कि हुँदैन? हुन्छ है। र के विषयमा विशेष गुनासो हुन्छ?
अब पैसा दिए
नलजाइकन नडराइकन भन्दा हुन्छ। के विषयमा ठ्याक्कै गुनासो हुन्छ? कहिलेकाहीँ मलाई धेरै दुःख भयो तर मलाई चाहिँ यो कुरा भएन है भनेर भन्ने गर्नुभएको छ कि छैन?
त्यस्तो त भनेको छैन, कोही बेला चाहिँ अलिक गाह्रो लाग्छ। त्यति बेला चाहिँ के गर्ने होला, किन गऱ्यो होला जस्तो लाग्छ क्या कहिलेकाहीँ।
के भन्नुहुन्छ, दाइको प्रतिक्रिया के हुन्छ त्यति बेला?
दाइ केही नि बोल्नुहुन्न,
नबोलेर जित्ने हो। यस्तो हुन्छ यो कृषिमा चाहिँ के हुन्छ भने कृषि भनेको दुःख गर्ने पेसा हो।
अलि धेरै दुःख
जति एउटा चाहिँ मान्छेलाई लुटेर मान्छेलाई फकाएर पैसा कमाउने ठाउँ हुँदैन, दुःख गरेर चाहिँ हामीले कमाउनुपर्छ। त्यसमा चाहिँ सधैँ सक्सेस हुँदैन। यो चाहिँ एक प्रकारको जुवा घरमा जुवा खेले जस्तै हुन्छ कहिलेकाहीँ। त्यो बेलामा चाहिँ कहिलेकाहीँ हामीसँग खर्च नहुने अवस्था नै आउन सक्छ। हामी त्यो बेला ऋणले पनि चलिरहेको हुन्छौँ बेला बेला। विशेष त यो हिउँदको बेलामा चाहिँ हामीसँग एकदमै लगानी गर्ने पैसाको नै खाँचो भइरहेको हुन्छ, किनभने हामीसँग उत्पादन यो चिसो याम लागेपछि अलिक कम हुन्छ। अझ यो वर्ष त यो ग्लोबल वार्मिङले गर्दाखेरि तातेर अझ उत्पादन केही भइरह्यो, नत्र भनेदेखि सागकाउली बाहेक अरू उत्पादन हुँदैन। त्यो बेला चाहिँ अलिक दुःख हुन्छ। नत्र लगभग हाम्रो अब वैशाखपछि चाहिँ उत्पादन दिन सुरु गरिसकेपछि त्यस्तो खाँचै चाहिँ हुँदैन। तर पनि हामी जिरो लेभलबाट उठेको मान्छे हुनाले हामीलाई त्यो सबै म्यानेजमेन्ट गर्न चाहिँ खासै अलि गाह्रो परिरहेको हुन्छ। तैपनि म्यानेजमेन्टको पाटोमा चाहिँ मिलाएर गरिरहेको छौँ।
के भाउजूलाई पनि तालिमहरूमा पठाउने गर्नुभएको छ, जानुहुन्छ उहाँ पनि?
उनको खास सोख चाहिँ फुलको भएको हुनाले मैले यो वर्ष एउटा फुलको लागि चाहिँ ट्रेनिङमा पठाएको थिएँ। बाहेक अरू अब तरकारीहरूको त ट्रेनिङ लिन जाने भन्दा नि अब दिनलाई बत्ती नछ भन्ने सोच गरिरहेको छु मैले होइन। अनि उनलाई पुष्प सम्बन्धी चाहिँ यो वर्ष एउटा 7 दिनको गोदावरीमा ट्रेनिङमा पठाएँ।
भनेपछि पुष्प खेती पनि सुरुवात भइसकेको छ, तर अझै फराकिलो तरिकाले सुरुवात हुन्छ।
हुन्छ, बिस्तारै सोच छ।
कसरी त्यो पुष्प खेतीतर्फ आकर्षित हुनुभयो त?
मलाई सानोदेखि नै एकदमै फुलहरू चाहिँ मन पर्थ्यो, अनि काहीँ देख्नै हुँदैन क्या, माग्नुपर्छ कि किन्नुपर्छ कि मलाई नभई हुँदैन। अनि एकदमै मनपर्छ।
ल्याइहाल्नुपर्छ।
अब बिस्तारै त्यसलाई
टाइम निकाल्न भ्याइन्छ त?
पनि भ्याउँछु, भ्याएको छु।
भ्याइन्छ है। होइन, आफ्नो लागि त हो होइन, रुचिको लागि त, तर फेरि अरू नै गरिराख्दा होइन, फेरि पुष्प खेती पनि अगाडि ल्याउँदाखेरि चाहिँ टाइम निकाल्न कतिको भ्याइएला भन्ने कुरा।
भ्याइन्छ, मिलाउनुपर्छ।
होइन है।
यस्तो हुन्छ, पुष्प खेतीमा चाहिँ के हुन्छ भनेदेखि हामीले अरू काम गरिराखेको अरू जस्तो हामीले अन्य बिउहरूको पनि बिरुवा त उत्पादन गर्नुपर्छ। त्यो जस्तै पुष्पलाई त्यहीँनिर एक पाटोमा राखेर त्यहीँ उत्पादन गर्यो भने हामीलाई एउटै समयले चाहिँ पुष्प पनि उत्पादन भयो अनि तरकारीको बेर्ना पनि उत्पादन भयो।
त्यो दुवै थरीको प्राविधिक पाटो एउटै हुन्छ?
लगभग लगभग उस्तै हुन्छ। त्यसमा ट्रिटमेन्टको पाटोहरू पनि लगभग लगभग सेम नै हुन्छ। यो कृषिमा चाहिँ खासै त्यस्तो फरक हुँदैन। पशुमा एक प्रकार हुन्छ भने कृषिमा एक प्रकार हुन्छ। त्यसले गर्दा ट्रिटमेन्टको पाटो एउटै अनि काम गर्ने पाटो एउटै, अनि त्यसको मल खाद सम्बन्धी जानकारी भइसकेपछि लगभग लगभग उस्तै हुन्छ। उनलाई कति दिने भन्ने मात्रै हो। त्यति ज्ञान भइसकेपछि पुष्पलाई र त्यसलाई लान त्यति धेरै गाह्रो पर्दैन। तपाईँ पुष्पको केसमा चाहिँ के छ भनेदेखि एकदम सोखिन व्यक्तिहरूले लाने अनि पैसा मजाले तिर्ने हुनाले यसमा 200-300%सम्म नाफा हुन्छ। त्यो हुनाले चाहिँ बिस्तार आफ्नो कृषि पेसामा चाहिँ पुष्प पनि जोड्नुपर्छ कि अब बिस्तार मान्छेहरू चाहिँ सोखिन हुँदैछन्, फुलको सौन्दर्यता सम्बन्धी मान्छे पारखी हुँदैछन्, उनीहरूलाई नि बेच्नुपर्छ भनेर हामीले लगभग 3 वर्षदेखि चाहिँ हामीले धेरथोर फुलका बिरुवाहरू चाहिँ बनाएर हामीले बेचिरहेका छौँ। यो वर्ष एउटा अपर्च्युनिटी पनि थियो, हामी हाम्रै कारणले गर्दा हामी चुक्यौँ। हामीले प्रदेश सरकारसँग हाइटेक नर्सरी उच्च प्रविधि आधारित माग पनि गरेका थियौँ। जमिनको अभावले र अरूसँग एग्रिमेन्ट गर्नु पर्दाखेरि भोलि 2 वर्षमा हट भने के गर्ने, 20 लाखको कुरो छ, 4 लाख त हामीले क्यासमा लगेर जम्मा गर्नुपर्ने र अब 16 लाख जति उहाँलाई अनुदान आउने कुरा थियो। त्यो चाहिँ हामी लगभग आज 2 दिन भयो हामी अटोमेटिकै ब्याक हट्यौँ हाम्रो जमिनको कारणले गर्दा। हामीले लिजमा लिएका जमिनमा चाहिँ भोलि हट भनिदिनु भने त्यो संरचना नै राख्न गाह्रो हुन्छ कि भनेर हामी ब्याक हट्यौँ। तर अब हामीले अहिले सामान्य स्तरबाट चाहिँ हाम्रो यहीँ फलामको नर्सरी घर बनाएर चाहिँ नर्सरी स्थापना गर्दै लाने कि भनेर सोच पनि बनाएर छौँ। अहिले चाहिँ हाम्रो खासमा हाम्रो आफ्नै घरको कौसी छत र बारदैखीहरू नै हाम्रो नर्सरीको रूपमा युज भइरहेको छ। बिरुवा उमार्न चाहिँ हामी टनेलमै लान्छौँ, हाम्रो प्लास्टिक घरमै, र त्यो बिरुवाहरू हुर्काएर बेच्न चाहिँ हामी घरबाट बिक्री वितरण गरिरहेछौँ।
भनेपछि आउनुहुन्छ फुलको बिरुवाहरू लिन पनि?
आउनुहुन्छ। अलिकति चाहिँ यो कम्युनिकेसन कनेक्सन पनि छ, मेरो एक प्रकारको जनसम्पर्क छ, त्यसले गर्दाखेरि विज्ञापन गरिसकेपछि माग्नुहुन्छ, फुल चाहियो भन्दै आउनुहुन्छ। कोही अहिले त अझ जिल्लाभन्दा जिल्ला बाहिरबाट पनि हाम्रो कनेक्सनले चाहिँ फुलको बिरुवाहरू बिउहरू लिन आउनुहुन्छ। एउटा झापामा पनि हामीले एग्रिमेन्ट गरेर लागेका थियौँ, गोदावरी फुलको बिरुवा बनाइदिने भनेर, उहाँ तातोले नहुने हुनाले त्यसमा चाहिँ अलि उहाँ आफै व्यापारी हुनाले हामीलाई रेट बस्दैन कि भनेर म ब्याक हटिरहेको छु। तैपनि अब अलि मिलाएर दिनु भने त्यो गोदावरीको बिरुवाहरू चाहिँ बनाउनु पर्छ भनेर चाहिँ लागिरहेको छ। हामीले हल्यान्ड भेराइटीको गोदावरीको बिरुवाहरू चाहिँ बनाउने सोचमा छौँ यो वर्ष।
उत्पादन अनुसारको बजार व्यवस्थापन गर्न कतिको गाह्रो छ?
बजार त त्यति सहज विषय होइन। बजार एक व्यापकै कम्पिटिसन गर्नुपर्छ बजारमा। विशेष त हामी हिमाली अनि चिसो ठाउँको मान्छे र हाम्रो उत्पादन चाहिँ तराई र तातो ठाउँको उत्पादनसँग कम्पिटिसन गर्नुपर्दा चाहिँ हामी लसमा हुन्छौँ। त्यसलाई अलिकति ध्यान दिएन भने चाहिँ बजारले कहिलेकाहीँ हाम्रो ढाडै भाँचिदिन्छ, खस्काइदिन्छ। त्यसलाई अलिकति म्यानेजमेन्ट गर्न सक्यो र त्यो सिजन हेरेर तातोमा चाहिँ उनीहरूको उत्पादन हुन नसक्ने सिजन हेरेर उत्पादन गर्न सक्यौँ भने चाहिँ त्यति धेरै गाह्रो छैन। हामीले चाहिँ तराईका जिल्लाहरूमा पनि बेला बेलामा तरकारी पठाउन सक्सेस भइरहेका छौँ र हामीले हाम्रो यहाँको आलु धरान, हाम्रो यहीँको आलुको बिउ र तरुलको बिउ त यसपालि लगभग हामीले झन्डै झन्डै 60 जिल्ला चान्चुन हामीले पठाउन सफल भयौँ। त्यस्तै यो वर्ष इलाम, झापा दमकतिर चाहिँ लगभग हामीले 500 भन्दा बढी तरुलको बिउहरू पठायौँ।
स्थानीय सरकारले कतिको सहयोग गर्छ यो कुरामा? बाहिर पनि बजार व्यवस्थापन गर्ने कुरामा सपोर्ट हुन्छ कि हुँदैन, आफैले सबै हेर्नुपर्छ कि?
स्थानीय सरकारलाई त यो कृषि के हो र बजार के हो थाहा छ जस्तो मलाई लाग्दैन। स्थानीय सरकारले आयोजना गरेको कहिलेकाहीँ तालिम गोष्ठी सेमिनारहरूमा जाँदा म आफै दङ्ग पर्छु कि उहाँहरूलाई यो के हो भन्ने पनि थाहा छैन। स्थानीय सरकारलाई त के थाहा छ भनेदेखि बाटो कसरी बनाउने, कुलो कसरी बनाउने, उनीहरूलाई त्यो मात्र थाहा छ। तर त्यो मात्र विकासको सूचक होइनन्, यो कृषि पनि हाम्रो विकासको सूचक हो। कृषि बिना चाहिँ यो संसार चल्दैन र मान्छे बाँच्दैन भन्ने कुरो चाहिँ स्थानीय सरकारले थाहा पाएर नि थाहा नपाए जस्तो गरे हो या थाहा पाइरहेछ, त्यो चाहिँ मैले बुझ्न सकिरहेको छैन। केही हदसम्म स्थानीय सरकारले मैले आफैले राखेका प्रस्तावहरूमा केही सहयोग भन्ने गरेको छ, सहयोगै नगरेको त होइन। तर स्थानीय सरकारै अन्यलमा छ कि, अर्थात् स्थानीय सरकार चलाउने व्यक्तिहरू कृषि नबुझेका व्यक्तिहरू गइरहेका छन् कि भने जस्तो मलाई भान भइरहेछ। नेपाल सरकारका विभिन्न निकायबाट साथ सहयोग त पाइरहेछ। हामीले अहिले लगभग 60 लाख रुपियाँ बराबरको हाम्रो अहिले सम्पत्ति भइसकेको छ।
एग्रिकल्चरमा। त्यसमा लगभग यो वर्षसम्म गरेर हामीलाई लगभग 20 देखि 22 लाखको चाहिँ अनुदान सहयोग चाहिँ हामीलाई स्थानीय सरकार, प्रदेश सरकार र सँगै केन्द्रीय सरकार गरेर चाहिँ लगभग यो वर्ष हामीले अहिले बिल भरपाई बनाउनु बाँकी छ, काम गर्दैछौँ र त्यो सक्दाखेरि चाहिँ अब 20-22 लाख रुपियाँको अनुदान चाहिँ हामीले लिइसकेका छौँ।
तपाईँहरू बस्नु भएको क्षेत्र जुन रामकोटको क्षेत्र छ होइन, रामकोट नै भनौँ त्यसलाई, त्यो अलि उर्वरायुक्त उर्वर भूमि भएको क्षेत्र पनि हो जस्तो लाग्छ कि मलाई पनि। अनि यो वडाहरूले गर्दाखेरि एउटा वडामा चाहिँ यो एक किसिमको बाली उत्पादन गर्ने, अर्कोमा अर्को उत्पादन गर्ने भन्ने तरिकाले गर्यो भने अलिक कम्पिटिसन कम हुन्थ्यो कि?
यस्तो छ, अब हरेक वडाहरूमा वडा अध्यक्षलाई धेरै प्रेसर भएर कि वडा अध्यक्षहरूलाई के बाली लाउने भन्ने थाहा हुँदैन। उहाँहरूलाई त अब चुनाव आउँदैछ, जनताले कसरी डाइभर्ट गर्ने। गत साल एउटा नमुना फर्म स्थापना कार्यक्रम भन्ने थियो भीमेश्वर नगरपालिकामा। त्यसमा सुरुमा म पनि सामेल भएँ। मैले सामेल भएर केही सानो त्यो नमुना फर्मको लागि चाहिने इक्विपमेन्ट त लिएर आएँ, तर मैले जे उहाँहरूलाई जे सुझाव दिएको थिएँ, जे सोचेको थिएँ त्यो चाहिँ भएन। नमुना फर्म भनेको 9वटा वडामा 9वटा नमुना फर्म स्थापना गर्ने भनेपछि उहाँहरूसँग भएको बजेटिङले 9वटा मात्र मिलाएर अनि बरु 9वटाको ठाउँमा यो वर्ष 4वटा फर्म स्थापना गर्छु भनेर लाग्नुपर्ने। तर उहाँहरूले त्यो बुझ्नु भएन कि अब बाँड्नुपर्छ, सबैलाई पुर्याउनुपर्छ भन्ने हिसाबले पछि चाहिँ 50,000 र 1 लाखका कार्यक्रमहरू बाँड्नु हो। लिन त मैले अलि ठुलो त्यहाँ मध्येको ठुलो मैले 1 लाखको कार्यक्रम लिएँ, तर त्यो गरिरहँदाखेरि मलाई के लागिरहेको थियो भने म सुझाव पनि दिन्छु बेला बेलामा, नमुना फर्म भनेपछि बरु वर्षको दुईवटा गरौँ, तर एउटालाई चाहिँ बढाइदिउँ, कमसेकम अर्को स्थानीय सरकार हाम्रो स्थानीय तहमा भिजिट गर्न आउँदाखेरि तैँले कृषिमा के काम गरेछस् भन्दा मैले त्यहाँ चाहिँ नमुना फर्म स्थापना गरेको छु, हामीले यति सहयोग गरेका छौँ, यो किसानले यसरी काम गरिरहेको छ भनेर देखाउने ठाउँ चाहिँ अझै पनि हाम्रो भीमेश्वर नगरपालिकाको चाहिँ मैले देखेको छैन। म गुल्मीको स्थानीय सरकारको कार्यक्रमहरू हेर्न गएको थिएँ 76 साल 77 सालतिर, 77तिर। त्यहाँ चाहिँ कस्तो थियो भनेदेखि सरकारले चाहिँ स्थानीय सरकारले किसानको सबै उपज किनिदिन्थ्यो। अनि अनुदान कसरी दिँदो रहेछ त भन्दाखेरि एकवटा अन्डा फलाए बापत एकवटा अन्डा चाहिँ कुखुराले पार भने उसलाई 1 रुपियाँ अनुदान दिने, कस्तो मजाको क्या। अनि घटीमा कति पार्नुपर्ने भन्दाखेरि उसले त धेरै पार्नु पऱ्यो नि, उसले घटीमा पनि 1000 जति चाहिँ कुखुरा पालेर 1000वटा अन्डा झार्नु पऱ्यो भन्ने कुरा आयो। अनि त्यो भएपछि उसले 1000 अनुदान पायो। अनि त्यो एक महिनामा उसले 1000 अन्डा पार्यो भने 30,000 त अनुदान पायो नि। त्यो चाहिँ उत्पादनमा आधारित हो, उसले मेहनत गरेको। हाम्रो यहाँ चाहिँ उत्पादनमा आधारित होइन, यसो हेर्ने अनि अनुदान दिने, अनि गर्ने त गरिगयो, नगर्ने अर्को वर्ष छोड्यो भने छोड्यो। यस्ता उदाहरण चाहिँ मैले हाम्रो नगरपालिकामा पनि धेरैवटा उदाहरण दिएको छु कि मसँग कृषिमा लागेका 8-10 जना साथीहरू चाहिँ कृषि छोडेर बाहिर सक्नु,
विदेशै जानुभयो,
अनि विदेश जानुभयो अथवा अर्को पेसामा लाग्नु भनेको कृषिमा उहाँहरूले अनुदानलाई मात्र ट्र्याकिङ गर्नुभयो। हामीले चाहिँ के गर्यौँ भने अनुदान भनेको पाए दिइहाल्ने, नपाए नि आफ्नो कर्म नछोड्ने, आफ्नो कर्मलाई चाहिँ निरन्तरता दिने उद्देश्यले हामीले चाहिँ काम गरिरहेका छौँ। र मलाई लाग्छ हामी कृषि पेसाबाट अलग हुन सक्दैनौँ, किनभने अब एक प्रकारको हामीले कृषिको फर्म स्थापना गऱ्यौँ, अनि कृषि फर्म स्थापना गरेर हामीले एक प्रकार आफ्नो नामलाई चाहिँ अगाडि बढाइसकेका छौँ। अहिले लगभग लगभग देशमा सबै जिल्लाबाट चाहिँ न्यौपाने एग्रिकल्चर पशुपन्छी फर्म भनेर भनिसकेपछि ए चरीकोटा छ भनेर धेरै जस्तो कृषिमा कृषि सिक्न खोज्ने र आबद्ध हुने व्यक्तिहरूले चाहिँ ए त्यहाँ चरीकोटा छ भनेर चिन्नुहुन्छ, अनि हाम्रो फर्मको बारेमा चर्चा गर्नुहुन्छ, बेला बेलामा भिजिट गर्न आउनुहुन्छ, अनि फर्म भिजिट गर्नुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। त्यसले गर्दा पनि अब हामी त यसलाई छोड्नै सक्दैनौँ, यो हाम्रो जीवनको अभिन्न अङ्ग हो। कृषि मूलश्च जीवनम भनेर लागेका हामी अब बिस्तार केही समयमा नै एउटा ट्रेनिङ सेन्टरको रूपमा फर्म सञ्चालन गर्ने कि भन्ने सोचमा छ। अनि त्यसैमा एउटा फार्मस्टे सञ्चालन गर्ने कि भनेर अवधारणा लिएर गएका थियौँ, तर त्यसमा चाहिँ सहयोग गर्ने निकाय नहुँदाखेरि ठ्याक्कै हामी अलपत्रमा परेका छौँ। फार्मस्टे सञ्चालन गर्न सामान्य सोचले हुन नहुने, लगानी पनि ठुलै लाग्ने, अनि फेरि डुब्यो भने कृषि नै धरापमा पर्छ कि भनेर हामीले चाहिँ आफूले मात्र गर्न नसके हुनाले हामीले प्रदेश सरकारलाई चाहिँ सरकारसँग प्रपोजल हालेर एकचोटि माग पनि गरेका थियौँ। त्यो विषयमा कुराकानी भएको पनि हो र पछि अचानक अब हामी नै अहिले चुप लाएर बसिरहेका छौँ, अलि सकिँदैन कि अलि चाँडो भयो कि भनेर। नत्र निकट भविष्यमै अब यो बिस्तारै चाहिँ त्यहाँ खेती गरेर त्यहाँ जान्छ, त्यहीँ बस्छ, त्यहीँ खान्छ, अनि मान्छेलाई बस्ने सहितको एउटा फार्मस्टेको चाहिँ सञ्चालन गर्ने अवधारणा छ।
अलिकति चुनौतीको विषयमा कुरा गरौँ है भाउजूसँग। त अब यो अहिले वैदेशिक रोजगारीले गर्दा हरेक क्षेत्रमा मान्छे पाउन मुस्किल छ होइन? दक्ष जनशक्ति भनेको त प्रायः जसो विदेशी नै सकेका छन्, बाहिरै सकेका छन्। कतिको व्यवस्थापन गर्नु गाह्रो हुन्छ मान्छे?
त्यो त गाह्रो नै हुन्छ नि, अब मान्छेहरू पाइँदैन भनेको बेलामा। अनि फेरि सबैजना अब नयाँ नयाँ आउनु भएको छ नि त।
हजुर।
अनि त्यसले गर्दाखेरि सबैले जानेको पनि हुनुहुन्न, अनि गाह्रै हुन्छ।
काम सिकाउनु पनि पर्यो।
काम सिकाउनु पर्यो, आफूलाई जस्तो आउँदैन अनि आफै लागि पर्नुपर्छ धेरै जसो।
रेगुलर काम गर्ने मान्छेहरू हुनुहुन्छ कि नयाँ मान्छेहरू खोजेको खोजै गर्नुपर्छ?
रेगुलर भन्दा नि नयाँ मान्छे खोजा खोजै नै गर्नु।
खोजेको खोजै गर्नु।
यस्तो छ, हामीसँग केही जनशक्ति चाहिँ स्थानीय जनशक्तिहरू हुन्छ, उहाँहरूलाई बोलाएर आउनुहुन्छ, रेगुलर जस्तै हुन्छ। उहाँहरूले चाहिँ हाम्रो तरिका सिस्टम जानिसक्नु भएको छ। अनि कति चाहिँ अब लोग्ने मान्छेहरू, केटा मान्छेहरू त सबै विदेश, अनि उहाँको श्रीमतीहरू आउने, त्यहाँ वरिपरि बस्ने गर्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ अब काम चाहिएपछि हामीले बोलाउँछौँ, बोलाएर सिकाउनु पर्ने हुन्छ, भने जति काम त लिन सक्दैनौँ, त्यसरी नै हामीले काम लिइरहेछौँ।
काम व्यवस्थापन गर्न जे होस् यति बेर अप्ठ्यारो चाहिँ छ। के छ यो युवा पुस्ताहरूलाई अब तपाईँहरूले त गर्नुभयो होइन, कृषिमा आकर्षित गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरो त युवाले के बुझ्नु पर्यो भनेदेखि अचानक चाहिँ मलाई सम्पत्ति आर्जन हुन्छ भनेर बुझ्नु, मेहनत नगरिकन हुँदैन भनेर बुझ्नु पर्यो। हाम्रो केही युवा वैदेशिक रोजगारमा जाने विशेष युवाहरू कस्तो हुनुहुन्छ भने उहाँ जाँदा चाहिँ उहाँहरूले पैसा 20-30 हजार बचाउँदा नि बचेको देख्नुहुन्छ, तर यहाँ बस्दा चाहिँ सकभर अब आज चाहिँ काम नगरौँ, यसो चोकतिर गएर गफ गरौँ भन्ने उहाँहरूको मनसाय हुन्छ क्या। अनि मनसाय भएपछि उहाँ जानुहुन्छ, अनि चिया खाने, अनि त्यसपछि अन्य खाना नहुने चिजहरू खाने र त्यति पैसा पनि हेर्दा पैसा बचाउनुहुन्न। त्यसले गर्दा नि उहाँहरूलाई चाहिँ कृषि गरेरै पैसा आउँछ भनेर देखाउन त्यति सजिलो चाहिँ छैन।
हजुर।
अहिले यहाँ हामीले चाहिँ महिनाको 1 लाख कमाउँछौँ भन्यो भने उहाँहरूलाई विश्वास गर्न गाह्रो छ। महिनाको 1 लाख रुपियाँ कमाउनलाई कृषिमा धेरै ठुलो एकदमै हार्डवर्क गर्नुपर्छ। लगभग 100 रोपनीमा काम गर्दा नि हामीलाई महिनाको लाख कमाउन मुस्किल छ, हामी सधैँ कमाउन सक्दैनौँ। भनेपछि यहाँ त 2 रोपनी, 4 रोपनी, 5 रोपनीमा खेती गर्नुहुन्छ। अनि मैले खेती गरिरहेको छ त भएन भन्नुहुन्छ क्या उहाँहरू। अनि निरन्तर दिन सक्नुहुन्न। यो वर्ष मूल्य आएन, अनि अब यो मूल्य आएन, यसलाई नगर्नु, त्यसलाई स्याहार नै छाडिदिनुहुन्छ। जस्तो गत साल हामी गोलभेडाकै कुरा गरौँ, अब अलिक बढी गोलभेडा र आलुलाई फोकस दिनुभएकोले असोजको 10, 11, 12 को पानी पर्नुभन्दा अगाडि चाहिँ टमाटर बाटोमा फाल्ने सरह थियो। त्यो बेला चाहिँ टमाटरको मूल्य भनेको हाम्रो लागत मूल्यभन्दा आधीमा बेच्नु परिरहेको थियो। त्यो गर्दा कति साथीहरू विस्थापितै भए, उनीहरूले फर्म छोडेर। केही साथीहरू त अझ त्यही बेलामा त्योभन्दा अगाडि नै विदेश गइसकेका साथीहरू पनि छन्, फर्म नै छोड्नुपर्ने अवस्था आयो, किनभने उहाँहरूले त्यसलाई निरन्तर दिन सक्नु भएन। जब एक प्रकारको हाम्रो देश कस्तो रहेछ त भन्दा सानो घटनाले पनि चाहिँ ठुलै परिवर्तन हुँदो रहेछ। त्यो हुने बित्तिकै 15-16 गते म काठमाडौँबाट यहाँ फर्किसक्दाखेरि त्यसको 3 दिनपछिको मूल्य भनेको तपाईँको टमाटरको मूल्य लगभग 200 रुपियाँ, 150 रुपियाँ हुन आयो।
भारतबाट आयात भएन भनौँ सिधै।
बाट आयात भएन, यहीँको टमाटरै
बाटोहरू बन्द भयो, गाडी आउने ठाउँ भएन।
वास्तवमा यो त्यो सिजनमा हामी कहाँबाट भारतमा टमाटर जाने बेला जहिले पनि केही युवाहरू भारतबाट तरकारी आएर हाम्रो बिक्री भएन भन्नुहुन्छ, तर होइन, साउन भदौ असोजबाट लगभग कार्तिकसम्म चाहिँ हाम्रो टमाटर भारतमा जान्छ भनेको भारतले आफूले उत्पादन गर्छ, पुग्दैन, त्यो बेलामा हाम्रो किन्न थाल्छ। योभन्दा अघिल्लो साल पनि त्यही भएर चाहिँ महँगोमा टमाटर बिक्री भएको छ त्यो सिजनमा। अब हामी यो वैशाख जेठमा अलि महँगो हुन्छ, असारबाट त्यो डाउन हुन्छ, अनि हो त्यो बेला चाहिँ ब्याक हुने, अनि त्यसपछि चाहिँ मान्छे फेरि अनि बढेपछि के किन गर्छु भनेर लाग्नुहुन्छ। त्यो गर्दाखेरि पनि युवाहरूलाई चाहिँ कस्तो हुन्छ भने अचानक त्यो एकैचोटि चाहिँ चिट्ठा परे जस्तो चाहिँ सम्पत्ति पाउनुपर्ने आशले गर्दा नि युवालाई लगाउन त्यति सजिलो चाहिँ छैन, तर त्यति गाह्रो पनि छैन यदि हाम्रो स्थानीय सरकारले चाहने हो भने।
हजुर।
त्यसरी चाहिँ हरेक युवालाई शिक्षा दिएर त्यही खालको मोडिफाई गरेर चाहिँ यसरी गर्नुपर्छ भनेर सानो सानो लगानीमा नयाँ नयाँ गर्छु भन्ने युवाहरूलाई चाहिँ प्रोत्साहन गर्दै जाने भने मलाई लाग्छ यो देश त कृषिभन्दा अरूबाट समृद्धि हुनै सक्दैन, यो मैले देखिसकेको छु। कृषि र पर्यटनभन्दा अरू त छँदै छैन मेरो यो लगभग 16-17 वर्षको अनुभवमा। अनि मान्छेहरू जसले जे भने पनि अहिले वैदेशिक रोजगारमा गए पनि विदेशमा गए पनि खाने त कृषिबाटै उत्पादन हुने हो नि त। भोलि हाम्रो यहाँको उत्पादन यहाँ बिग्रिन होला, तर हामीले भने जस्तो उत्पादन गर्न सक्यौँ भने हाम्रो सम्भावना अहिले विदेशमा पनि छ। कृषि भूमि उहाँ पनि छैन। अनि हाम्रो चाहिँ प्राङ्गारिक उत्पादन खानालाई अहिले पनि विदेशतिर लालायतै हुनुहुन्छ। सरकारले अलिक सहज र सरल ढङ्गले किसानहरूको सामान उठाएर लाने वातावरण बनाइदिने हो भने कृषिमा युवाहरूलाई राम्रै छ। र युवाहरूले त्यस्तो धेरै एकैचोटि ठुलो खोजेर त हुँदैन, सानो सानो गर्दै पैसा जमाउने थलो चाहिँ कृषि नै हो। कृषिभन्दा अरू व्यापारतिर लागेर त्यति धेरै त्यसरी समृद्धि मार्छु भन्ने चाहिँ मैले धेरैजना देखिसकेँ। व्यापारबाट चाहिँ सडकमा हिँडेको अहिले होइन, सडकमा गएको हुँदा हुँदा व्यापार छोडेर वैदेशिक रोजगारमा गएको मैले त्यस्ता व्यक्तिहरू पनि देखाएको छु। जो व्यक्तिहरू चाहिँ हिजो मैले कृषिमा लाएर काम गरिरहँदाखेरि गाडी चढेर हिँड्नुहुन्थ्यो, अलि फुर्ती गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ अहिले विदेशमा हुनुहुन्छ। भनेपछि विदेशमा के गर्नुहुन्छ त भन्दा हामीले भन्दा पनि तल झरेर काम गरिरहनु भएको छ। हामी त गर्वका साथ भन्छौँ, हामीले कृषि गरेर त्यस्तो धेरै त हामीले कमाउन सकेनौँ होला, तर हाम्रो परिवार पालेर हामी सन्तुष्ट छौँ। त्यही भएर सानो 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 कुराबाट चाहिँ खुसी हुनुपर्छ। कृषि चाहिँ सानो कुरामा खुसी हुने चिज हो।
भाउजूसँगै कुरा गरौँ। पारिवारिक समय कसरी मिलाउन सकिन्छ बच्चा बच्चीहरूलाई, आफूलाई होइन? अनि उहाँले टाइम कतिको दिनुहुन्छ, घुमाउन कतिको लानुहुन्छ, सिधै कुरा भन्नुपर्दा?
घुमाउनु भन्दा नि हामी त्यति टाइम हुँदैन हामीसँग, बाबु नानीहरूलाई त्यति टाइम दिनै पाएको छैन। अनि आमाले गर्नुहुन्छ, भित्रको कामहरू हेल्प गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ अलिक सजिलै छ।
हजुर, सजिलो भएको छ। गुनासो गर्दैनन् बच्चाहरूले?
गर्छन् गर्छन्, हामी कहिले घुम्न जान पाउँदैनौँ भन्छन्। अब के गर्नु, कामै त्यस्तै भएपछि सायद टाइम नै मिल्दैन मिलेको बेलामा।
मिलेको बेलामा जानुहुन्छ।
हजुर,
चाडपर्व, माइती, मावला।
चाडपर्वभन्दा अरू बेला चाहिँ त्यति टाइम हुँदैन, कामले गर्दाखेरि अनि जान पाइनँ।
हजुर। अब अलिकति वैदेशिक रोजगारीको कुरा हामीले यति धेरै गरिसक्यौँ होइन, फेरि पनि वैदेशिक रोजगारीमा गएकाहरूकै कुरा गरौँ। उहाँ गएपछि चाहिँ कति न फल्छ जस्तो गर्नुहुन्छ क्या अहिले युवाहरू होइन? अब कति धेरै अब उता हुन त उताको पैसा यता नेपालको पैसामा कन्भर्ट गर्दाखेरि त धेरै नै देखिन्छ, त्यही हिसाबले पनि जानुभयो हो। यहाँ फलाउनको लागि त्यति गर्नलाई एकदमै धेरै समय कुर्नुपर्छ। तपाईँले ट्रेनिङ दिन जाने ठाउँहरूतिर, सिकाउन जाने ठाउँहरूतिर युवाहरू कतिको हुनुहुन्छ?
अहिलेसम्म ट्रेनिङ जाने ठाउँहरूमा चाहिँ युवाहरू भनेको चाहिँ 20% पनि युवा हुनुहुन्न। म भन्दा नि माथिल्लो उमेरका बुवाहरू कृषि सिक्न आइरहनु भएको छ। उहाँहरू चाहिँ के का लागि सिकिरहनु भएको छ? जीविकोपार्जन गर्न र आफ्ना सन्तानहरू चाहिँ उहाँहरूका प्रायः काठमाडौँतिर बसेर पढ्ने या केही गर्ने अनि उतैतिर काम गरेर आफ्नो परिवार हेरिरहनु भएकालाई चाहिँ यहाँबाट उहाँहरूले खेती गरेर पठाइदिनको लागि सिक्न आइरहनु भएको छ। अनि केही चाहिँ एजेड बुवाहरूले पनि राम्रोसँग खेती गरेर पैसा कमाइरहनु भएको छ। यहाँ 20% आउने युवाहरू चाहिँ खेती गर्नुपर्छ भन्ने लक्ष्यले आउनुहुन्छ, तर उहाँहरूलाई पनि कि कतै डुबेर कि कुनै व्यवसायबाट असफल भइसकेपछि मात्र आएर उहाँहरू खेतीमा लाग्नु भएको हुन्छ। अनि उहाँहरूले त्यो खेतीलाई अगाडि बढाउनै सक्नुहुन्न र अरू नै प्रेसर परिरहेको हुन्छ। अनि अर्को चाहिँ कृषि पढेर आएका भाइ बहिनीहरूलाई सिकाउनु जाँदा चाहिँ उहाँहरूको चाहिँ उद्देश्य के हुन्छ भने सिकेर जागिर खाने भन्ने हुन्छ। एक प्रकारको मैले 2 वर्ष अगाडिदेखि चाहिँ ओजिटी गर्न आउने भाइ बहिनीहरूलाई सिकाउँछु। अहिले पनि हामीसँग 3 जना चाहिँ ओजिटी गर्न आएछन् रामपुर क्याम्पसबाट हाम्रो फर्ममा। अनि उहाँहरूको नि उद्देश्य के हो भन्दा माटोसँग खेल्न सिक्ने तर जागिर खाने भनेको त्यहाँबाट चाहिँ प्राविधिक कुराहरू मात्र सिक्ने, उहाँहरूले त्यो माटो कसरी छुनुपर्छ भन्ने ज्ञान छैन, उहाँहरूलाई काम कसरी गर्नुपर्छ भन्ने चाहिँ छैन, सिक्न खोज्ने अनि सिकिसकेपछि जागिर खान जाने भन्ने खालको कुरा गर्नुहुन्छ। अनि हाम्रो केही वर्ष अगाडि हाम्रो यो जिलु प्राविधिक यो कृषि पढाउने जिलु हाम्रो यहीँ भेनापा 4बाट आउने भाइ बहिनीहरू पनि लगभग 40-50 जना चाहिँ घुम्न आउनुभएको थियो। उहाँहरूलाई नि मैले हातले प्रशिक्षण दिइसकेपछि सोधेँ, तपाईँहरू के गर्न चाहनुहुन्छ त, यो कृषि किन पढ्नुभयो भनेको उहाँहरूको नि उद्देश्य भनेको जागिर खाने नै छ। अनि सबैले जागिर खाने भइसकेपछि अनि फलाइदिने कसले, अनि कसले फलाइदिएर खाने त? पहिले पहिले त फलाउनै पर्छ। पहिला एउटा यस्तो जमाना थियो कि हरेक घरले फलाउँथ्यो, आफूलाई खान पुग्ने पुर्याउँथ्यो, अनि नपुगे बजारबाट थोरै थोरै चिजहरू नलिल्याउने चिजहरू मात्र किन्थ्यो। अब अहिले त्यो चेन्ज भएको छ। एउटा घरले खेती गर्ने र एउटा टोल, एउटा गाउँ, अझ एउटा सहर नै पार्ने सहर नै पार्ने त्यो खालको एउटा ट्रेन्ड सिर्जना भएको छ।
खाने हो।
यो चाहिँ विश्वव्यापी नै हो। मान्छेहरू चाहिँ बिस्तारो बिस्तारो सहर केन्द्रित भएर सहरमा बस्ने अनि गाउँमा चाहिँ 10% मान्छे बसेर खेती गर्ने। अब यो एउटा अन्तर्राष्ट्रिय आन्दोलन पनि हो। यसो सोच्दा मलाई हो कि जस्तो लाग्छ। ती 10% मान्छेहरूले चाहिँ 90% मान्छेलाई खान पुर्याउनु पर्छ भनेपछि मान्छेले कतै स्वस्थ खान पाउँदैनन् कि अहिले चाहिँ मलाई त्यो लागेर हामीले त अहिले विषादी रहित खेती गरिरहेछौँ। हाम्रो बारीमा चाहिँ जो आउनुहुन्छ उहाँहरू ढुक्क भएर हामी आफै टप्प टिपेर खाएर दिने हो। ढुक्क भएर खानुहुन्छ, मगमग बास्ना आइरहेको हुन्छ। कतिजना त भन्नुहुन्छ नि काउली पनि यस्तो अझै बास्ना आउने फल्छ र, हाम्रो बारीमा फल्छ भन्छ। किन भन्दा हामीले त्यहाँ केमिकल रासायनहरू युज गरेको होइन। अनि त्यो युज नगर्ने बित्तिकै चाहिँ हाम्रो पुरानो स्वाद र मौलिक स्वादलाई पनि राख्दै प्राङ्गारिकतिर गइरहेछौँ। यो प्राङ्गारिकमा नजाने हो भने मान्छेहरू धेरै नै रोगी हुने, विभिन्न रोगहरू लाग्ने। अहिले केही समय अगाडि सागको केसले मलाई गाली पनि गर्नुभयो। मैले जुन चिज पोस्ट गरेको थिएँ त्यसलाई चाहिँ लगभग 18,000 जना मान्छेले हेर्नु भएको रहेछ। अनि त्यो भएपछि मलाई केही किसान साथीहरूले गाली गर्नुभयो। अनि मैले नाम चाहिँ तोकेको छैन, तर तपाईँहरूले गरेको चाहिँ हो है, मेरो आँखाले देखेँ, म तपाईँहरूको टोलमा आउने क्रममा देखेको छु, तपाईँहरूले विष हाल्नामा घाँस मार्ने सहित विषादी हाल्नुभयो। हामी त घाँस गाईबस्तुलाई खुवाउँछौँ, तपाईँहरूको त कान्लाको सिस्नोसहित मरेको देखेँ मैले। मसँग त्यसको उदाहरण छ, मसँग प्रमाण छ, त्यही भएर मसँग झगडा नगर्नुहोस् भने मलाई त आफू गरी खानालाई हामीलाई गरी खान नदिने भइस् भन्ने केही साथीहरू पनि आउनुभएको थियो।
त्यो पनि हो। अनि सँगसँगै अर्को पनि के कुरा पनि आएको थियो भने यसरी यस्तो कुराहरू सेयर गरिराख्दा चाहिँ अनि मान्छेलाई सुनाइराख्दा चाहिँ दोलखाको नाम खराब हुन्छ कि, दोलखाको कृषिको नाम खराब हुन्छ कि भन्नु।
यस्तो छ, यो दोलखाको मात्र नाम खराब भन, दोलखा लगत्तै काभ्रेको पनि आएको थियो, धादिङको पनि आएको थियो, तर दोलखाका साथीहरूले दोलखाको हेर्नुभयो क्या। हामीसँग 87% विष भएको साग भेटियो, बन्दामा विष किन भेटिँदैन, बेर्रिएको हुन्छ, त्यहाँभित्र विष छिर्न पाउँदैन। काउलीमा सागमा बढी विष भेटिनुको कारण के त भन्दाखेरि साग चाहिँ यस्तो चिज हो कि 2 दिन 3 दिनमा टिपिरहनु पर्ने चिज हुन्छ। अनि विषको क्वारेन्टाइन अवधि हुन्छ 7 दिन 10 दिन 21 दिन, कुन चाहिँ हाल्नुभयो उहाँहरूले।
त्यही त।
अनि 21 दिनको परेछ भने त उहाँहरूले आज हाल्नुभयो पर्सि टिप्नु लानुभयो, जे भए पनि जाँच्दाखेरि त आउँछ नि त।
आइहाल्छ।
कतिजनाले चाहिँ भन्नुभयो यो भारतीय दलालहरूको गेम पनि हो, त्यो भएर चाहिँ यो आएको हो, यो राजनीतिक कुरा भन्नुभयो। त्यो मलाई चाहिँ त्यो बिल्कुल लाग्दैन। स्थानीय सरकारले आँकडा त माग्छै माग्दैन। म प्रायः बिहान एग्रोभेट पसलहरूमा यसो बिहान आफ्नो नित्यकर्म दुध बेच्न आउँदाखेरि म यसो बसिरहेको हुन्छु। यस्तो यस्तो साथीहरू आउनुहुन्छ कि मलाई झार मार्ने विष चाहियो भन्नुहुन्छ। अनि म भन्छु तपाईँहरूलाई झार मार्ने विष किन चाहियो? ए सर्प आउँछ बाटैभरि हुन्छ, घर जाने बाटो नै हाल्नु पऱ्यो। ल त्यो विषको बिगबिगी कस्तो छ भनेपछि कुनै समय पाँच खाललाई पनि राजनीति त कसैले गरे होइन नि, हाम्रो पाँच खाल एरियामा कति विष युज हुन्थ्यो हो र त नि।
त्यही
अहिले त हरेक घर क्यान्सर रोगी, हुन त हामी किन क्यान्सर रोगी होला नि, त्यो प्रमाणित नभए होला, क्यान्सर रोगीहरू त भेटेको छ नि। मानव स्वास्थ्यलाई असर त गरेको छ नि, मान्छेमा बाँझोपन आएको छ, अनेक समस्याहरू आएछन्, लुला लङ्गडा मान्छेहरू जन्मेका छन्, त्यो विषको असर हो नि त। भनेपछि विष त कम गर्नै पर्छ। केमिकलाइज नगरिकन त यो यत्रो ठुलो जनसङ्ख्यालाई भोलि गएर खान त पुर्याउन नसकेला, तर कमसेकम युज गर्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिएर उपभोक्ता स्वास्थ्यलाई पनि ध्यान दिएर युज गर्दा के फरक पर्ला त भनेर चाहिँ नगरपालिकाको यो विष देखिसकेपछि एउटा हरिहर वनबाट आएको टोलीसँग बसेको थिएँ। हाम्रो एकजना एग्रोभेटको दाइ नै मसँग रिसाउनु, अनि उहाँहरूले चाहिँ यो गाँठो सम्बन्धी रोगको चाहिँ उपचार गर्ने भनेर आउनुभएको थियो। ल मेरो फर्ममा आउनुहोस्, मसँग छ, मैले यो विष नहाल्नाले गर्दा व्यापकै भएको छ भनेपछि मैले पहिलो नाम टिपाएर उहाँहरू आएर उपचार पनि गर्नुभयो, हेर्नुभयो क्लब रुट सम्बन्धी त्यस्तो छ। अनि खेती गर्नुहुन्छ केही युवाहरू फुत्त छिर्नुहुन्छ, उहाँहरूलाई विषको केही नै थाहा हुँदैन, अन्धाधुन्द युज गरिदिनुहुन्छ। एग्रोभेटमा जानुहुन्छ, औषधि दिनुहोस् न, मेरो चाहिँ किराले खायो भनिदिनुहुन्छ, कति पर्सेन्ट हाल्ने, के गर्ने, कसरी युज गर्ने केही थाहा छैन। ल र सरसर्ती कुन समय हाल्ने पनि त्यो गर्दाखेरि पनि कति युवाहरू चाहिँ कृषिबाट ब्याक हट्नु परेको हो कि जस्तो लाग्छ। अनि केही किसानहरू चाहिँ अब किसान किसान एक हौँ भनिरहँदाखेरि मलाई कस्तो लाग्छ भने आफू बाँचुन्जेल मात्र कमाउने उद्देश्यले चाहिँ खेती गरिरहनु भएको छ। उहाँहरूले चाहिँ त्यसरी खेती नगर्दै हुन्थ्यो भन्ने मेरो मान्यता हो।
त्यसरी खेती गर्दाखेरि अहिले यहाँ त हामीले विष युज गरेको हामी त नखाउँला, तर हामी जब सहर पठाउँछौँ हाम्रो कोही न कोहीले खान्छ, कोही न कोहीले खाएपछि त बिरामी त भयो।
खान्छ हो।
भनेपछि त्यसलाई बिरामी बनाउन हात त हाम्रै हुन्छ इन्डाइरेक्ट रूपमा। त्यही भएर विष सकेसम्म प्रयोग नगरौँ, सकिँदैन भने कम प्रयोग गरौँ, त्यसरी कृषि गरौँ। सकभर हामी प्राङ्गारिक कृषितर्फै लाग्नुपर्छ। हाम्रो बाबुबाजेले अँगालेको प्राङ्गारिक कृषि हो। अहिले प्राङ्गारिक वस्तुहरूको मूल्य पनि रासायनिकको भन्दा उच्च छ, बजारमा माग छ एक प्रकारको। कति मान्छेहरूले त अझ किराले खाएको खानुपर्छ भन्छ, त्यो चाहिँ होइन।
त्यो चाहिँ
विष हाल्दा हाल्दै काम नगरेपछि बेच्न ल्याएको नि हुनसक्छ, त्यो चाहिँ उपभोक्ताले नि बुझ्नुपर्ने छ कि। कुलकुल भएको नखानु भन्नुहुन्छ, कहिलेकाहीँ त हामीले हालेर मलले नि कलकलाउँदो त भए हुन्छ नि, तर किराले चाहिँ मैले कतिवटा बारीमा देखाएको छु, विष हाल्दा हाल्दा काम नगरिसकेपछि त्यो चाहिँ प्राङ्गारिक भनेर बेच्न लागेको जान्छ। त्यही भएर हाम्रो स्थानीय सरकारले स्थानीय लेभलमा नै म त के भन्छु भने हाम्रो बारीमा गएर जाँचोस् कसकोमा कति रासायनिक युज भएको छ, कति विष युज भएको छ, अनि के गरेको छ, अनि त्यही अनुसार अझ त्यसलाई खेतीलाई प्रोत्साहन दियोस्। म त भन्छु त्यसपछि युवाहरू अझ अघि बढ्छन् खेती गर्नलाई। केही युवाहरू चाहिँ रोगले गर्दा पनि कृषि बालीमा हुने रोग र विभिन्न समयका आक्रमणले गर्दा पनि खेतीबाट ब्याक हुनुपर्ने अवस्था छ र त्यसको लागि चाहिँ स्थानीय सरकारले ल्याबको व्यवस्था गर्नुपर्छ। ठुलो ल्याब नभए नि सामान्य टेस्ट गर्ने अहिले विभिन्न ल्याबहरू पाइन्छ चाइनिज बजारमा, त्यहाँबाट ल्याएर पनि सुरुवात गर्ने हो भने मलाई लाग्छ धेरै युवाहरू चाहिँ प्रमाणित गरिदिने, यहाँ चाहिँ विष रहेछ यस्तो रहेछ भनिदिने हो भने उहाँहरूको सागसब्जी तरकारी चाहिँ नेपालका विभिन्न बजारहरूमा खाने एक प्रकारका मान्छेहरू छन्, उहाँहरूले मलाई लाग्छ एकदम मिठो मानेर खानुहुन्छ। हामीले गत साल अकबरे खोर्सानी पठाएको थियौँ चितवनमा। तपाईँको हाम्रो बजारमा 200 रुपियाँ किलो बेच्न नसकेको अकबरे खोर्सानीको मूल्यमा 600 रुपियाँ। कारण के त भन्दा उहाँ खोर्सानी पाइने, तर दोलखामा फलेको, दोलखा जस्तो चिसो ठाउँमा फलेको उहाँहरूलाई खोर्सानी चाहियो। उहाँहरूले भोजपुरबाट खोर्सानी ल्याउनु भयो, भोजपुरको भन्दा दोलखाको खोर्सानी राम्रो भनेर चाहिँ मैले खोर्सानी पठाएको थिएँ। उहाँहरूले प्रोसेसिङ गरेर विभिन्न गुरुङ समुदाय हुनुहुन्छ त्यहाँ एक प्रकारको मेरो कनेक्सनमा, उहाँहरूले चाहिँ विभिन्न उ गर्ने, उहाँहरू आफै खेती पनि गर्नुहुन्छ, प्राङ्गारिक खेती गर्नुहुन्छ र उहाँहरूले त्यसको परिकारहरू बनाएर विदेशतिर पनि पठाउनु हुँदो रहेछ। अनि पछि पनि मलाई खोर्सानी भन्दै हुन्थ्यो, हामी त यही बजारमा पुर्याउँछौँ, पहिला त हाम्रो यो बजारलाई पनि दिनु पऱ्यो, फेरि अरू बजार बिग्रिन्छ भनेर चाहिँ हामीले एकचोटिभन्दा पठाउन सकेनौँ। त्यसरी गर्ने हो भने एक प्रकारको युवाहरूलाई कनेक्सनमा रहेर काम गर्ने हो भने कठिनाइ पनि छैन र राम्रो पनि छ। व्यापार व्यवसाय गर्न धेरै असहज चाहिँ छैन, तर नियममा बसेर कानुन पालन गरेर प्राङ्गारिक भनेर चाहिँ विष हालेर पठाइदियो भने त उनीहरू त थाहा पाउँछन्। चितवन जस्तो बुटवल जस्तो ठुलो बजारमा त त्यहाँ त ल्याब छ, टेस्ट गर्ने मेसिनहरू छ, उनीहरू त एकैचोटि ल टेस्ट गर्ने थाहा पाउँछन्। र त्यसरी रेपुटेसनै खराब हुने गरी चाहिँ काम नगर्ने हो भने कृषिमा ठुलो सम्भावना छ।
तर निरन्तरता दिनु पर्यो।
निरन्तरता दिनु पर्यो। योचोटि भएन भनेर चाहिँ फुत्त एकै लटमा हात झिक्यो भने चाहिँ सफल हुन गाह्रो छ।
भण्डारणको काम कसरी हुन्छ भाउजू? भण्डारण गर्नको लागि कसरी चाहिँ तपाईँले काम गरिराख्नु भएको छ होइन? अब उत्पादन भयो, उत्पादन भएको कुरा सजिलैसँगै बजार नगएपछि त्यसलाई त भण्डारण त गर्नु पर्यो, कसरी गर्नुहुन्छ?
भण्डारणको लागि चाहिँ विशेष आलु हो हाम्रो चाहिँ।
हजुर।
टमाटर त टिप्दा टिप्दै सबै जान्छ नै। अनि त्यसको लागि हाम्रो कोल्ड स्टोर छ, सबै कोल्ड स्टोरमा राख्छौँ।
हजुर है। आलु पनि तपाईँहरू त धेरै प्रजातिको लगाउनुहुन्छ?
हजुर छ।
के के प्रजातिको लगाउनुहुन्छ?
सुगर फ्री छ, अनि रोजिटा, अनि यो निलो आलु।
हजुर।
हामीले चाहिँ चाइनिज प्रजातिका 12वटा आलुहरू परीक्षण गरेर अहिले लगभग लगभग बिउको लाइनमा गइसकेका छौँ। हामीलाई आलु बाली विकास केन्द्र निगालेले पनि हामीसँग बिउ माग्नुभन्दा तपाईँ आफै बिउ उत्पादन गर्नु भनेर चाहिँ हामीलाई केही आलुको बिउहरू पैसा तिरेर दिएको छ है। ऊ आलु बाली विकास केन्द्र निगालेले अनुदान दिँदैन तर बिउ बेच्छ भनेको त्यो पनि पाइँदैन, फर्म भर्नुपर्छ भदौमा, अनि बल्ल हामीले पुसतिर आलु पाउँछौँ। त्यो गरेर पाउँदाखेरि चाहिँ बरु हामी तपाईँको बिउ किनिदिन्छौँ, तपाईँ बिउ उत्पादन गर्नुहोस् भनेर हामीलाई यो वर्ष नि 13 भेराइटी जति चाइनिज आलुको बिउहरू पठाएको थियो र त्यो चाहिँ अहिले हामीले बिउको लागि भनेर उत्पादन गरिरहेका छौँ र ठुल्ठुलो चाहिँ हामी खानको लागि पनि युज गर्छौँ। अनि अर्को हामीले लगभग यो युरोपतिरबाट ल्याएर सुगर फ्री भनेर हामीले परीक्षण गरेका थियौँ।
त्यो चाहिँ लगभग हामीले उहीँबाट ल्याउँदै 900 रुपियाँ किलो परेको थियो र त्यो चाहिँ सुगर फ्री हुन सकेन। कारण के त भन्दा हामीसँग एकीकृत कृषि छ, सबैजनाको एकै ठाउँ हुन्छ। अनि उसको त्यसको आएर चाहिँ पोलेन क्रस भएर चाहिँ त्यो आलुहरू चाहिँ अहिले त्यसको स्वाद पनि त्यो पहिले ल्याएको जस्तै छ, रङ पनि पहिले ल्याएको जस्तै छ, तर अहिले हामीले टेस्ट गर्दाखेरि सुगर फ्री हुँदैन, त्यसलाई हामीले अहिले सुगर फ्री भन्न छाडेका छौँ। त्यो जुन चिज भनेर ल्यायौँ हामीले त्यसलाई सक्सेस बनाउन सकेन, त्यसलाई जाली घरमा छुट्टै लाएर व्यवस्थापन गरे भए हुन्थ्यो। अनि हामीले चाहिँ अहिले त्यो आलुको माग चाहिँ नेपालको बजारमा एकदम उच्च रक्तचाप हुनेहरूलाई चाहिँ हुन्छ भनेर चाहिँ कृषि घर भन्ने एउटा मार्केट छ काठमाडौँमा, उसले चाहिँ हाम्रो आलु 300 रुपियाँ किलोमा जति भए नि उठाइदिन्छु भन्छ। त्यो भित्रैसम्म प्रपर पर्पल हुने, भित्रैसम्म बैजनी हुने खालका हामी 2-3 भेराइटी आलुहरू छन्, त्यो चाहिँ उसले उठाइदिन्छु भन्छ।
हजुर।
तर हामीले त्यसलाई भने जति उत्पादन गर्न सकिरहेको छैनौँ। कारण हाम्रो हावापानीमा समस्या भएर हो या त्यसको पूर्ण ज्ञान नभएर हो, त्यसको चाहिँ थोर थोरै त उत्पादन भइरहेछ, तर हामीले भने जति गर्न सकेका छैनौँ। चाइनिज भेराइटीहरू चाहिँ एकदमै मिठो खालका चाइनिज भेराइटीहरू हामीले 13वटा जात चाहिँ उत्पादन गरिरहेको छौँ। त्यो चाहिँ हामीले गत साल उत्पादन गरेको नि हामीले बेचेर बाँकी रहेको बिउमा युज गरेका थियौँ र त्यो बिउ अहिले राम्रै छ। र यो वर्ष ल्याएको पनि हामी अर्को वर्षदेखि चाहिँ चाइनिज आलु चाहिने मान्छेहरूलाई हामी त्यति धेरै त भन्दैनौँ, 5 किलो 10 किलो परीक्षणको लागि बिउ बेच्न सक्छौँ।
यो बाँदर आतङ्कको कुरा एकदमै बढी उठिरहेछ होइन? अब सबैतिर अरू अब फलफुलहरूदेखि लिएर बालीनाली पनि सबै अब बाँदरले चाहिँ एकदमै सखाप पार्यो, हामीले गर्न सकेनौँ भन्ने कुरा पनि भइरहेछ। सरकारले व्यवस्थापनमा पनि खासै चासो दिएन होइन? विभिन्न कुराहरू पनि हामीले उठाइसकेका छौँ, के के गरिसकेका छौँ भन्ने कुरा अहिले आइरहेछ। के भन्नुहुन्छ यो बाँदर आतङ्कको बारेमा? के यसलाई व्यवस्थापन गर्न सजिलो छ र?
बाँदर चाहिँ अहिले पनि म बाँदरसँग पैठाजरी खेलिरहेको छु। बाँदर आउँछ, अलिअलि खान्छ जान्छ। त्यो बाँदरले के गर्छ भने अहिले भरे चाहिँ अस्ति 5-7 दिन अगाडि पनि वरिपरि अरूको खाना मेरो बिचमा आएर खायो क्या। अनि मैले त अरूसँग नि भने मेरै मात्र खान्छ किन भनेको, तेरै चाहिँ राम्रो छ, हेर्दै बाँदरको नै राम्रो मन परायो भन्ने कुरा गर्नुहुन्थ्यो किसानहरूले। बाँदरको विषयमा चाहिँ के छ भने सरकारले यसपालि पनि बाँदर मार्न पाइन्छ खै के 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 भनेर ल्यायो। तर मार्न पाइन्छ, मार्ने कसरी त? हामीले त बाँदर मार्न सक्दैनौँ, हामीसँग बन्दुक छैन, कुरीले हानेर झट्टी हानेर बाँदर मर्दैन।
त्यसरी मारेर मारेर पनि
त्यसरी मार्ने भए त पहिला नै मार्थे नि त। अनि मऱ्यो भने मुचुल्ला उठाएर के के गर्न पाइन्छ भनेर एउटा कानुन पढेको थिएँ मैले।
हजुर।
अनि मलाई त्यो पनि उही कानुनका नाममा कानुन मात्रै ल्याएको हो कि जस्तो लाग्यो। बाँदरको लागि चाहिँ अहिले हामी त बाँदर हेर्ने नै हो, कुर्ने नै हो। बाँदर रोपेदेखि अलि ठुलो नभइन्जेल हेर्ने हो, अनि अलि राम्रोसँग फलेर ठुलो भइसकेपछि त्यसले क्षति कम गरेर थाहा छ, अन्त लाग्छ। स्थानीय सरकारले बाँदरको लागि त केही गर्नै सकेको छैन। स्थानीय सरकारसँग के छ र चाहिँ गर्नु? स्थानीय सरकारले ल्याएर त्यो बन्दुक बाँडो, त्यो बन्दुकमा हाल्ने चिजै पाइँदैन बजारमा, कहाँ खोज्न जाओस्? बारुद र कार्बन खोज्न कहाँ जाओस् किसान? त्यो कामै छैन। अब बाँकी भनेको गुलेली लिएर बाँदरलाई लट्ने तर्साउने भन्दा अरू उपाय छैन। त्यसको लागि एउटा फन्ड नै खडा गरेर स्थानीय सरकारले पालो पहरोमा हरेक टोलमा चाहिँ सानो सानो बजेट त बाँदर कुर्ने मान्छे राख्न चाहिँ सक्छ चाह्यो भनेदेखि। जस्तो हामी आफैले पनि 3 वर्ष अगाडिदेखि हामीले एकजना मान्छे हायर गरेका थियौँ बाँदर हेर्नलाई, आफूले नभए बाँदर हेर्न मात्रै हामीले 3 महिनाको लगभग 18,000 पैसा दियौँ।
मात्रै।
उसलाई आएली नआएली जाने हेर्ने, आयो भने खबर गर्ने, धपाउने भन्दा नि उसको काम हामीलाई खबर मात्रै गर्ने मात्रै, धपाउनु त नसक्न सक्छन् भनेर हामीले खबर गर्ने गरी राखेका थियौँ। त्यसरी पनि राखेका थियौँ। यो वर्ष चाहिँ हामीले म आफैले हेरेँ बाँदर। अब मान्छे राख्दा नि कहिलेकाहीँ आइदिएन पैसै मात्र दिनुपर्ने, आयो भने पनि उसले बोलाउँदा आफै जानुपर्ने भएपछि चाहिँ अलिकति समय निकालेर बाँदर चाहिँ त्यतातिर जसले देख्छ धपाउनु नजाने मलाई फोन गर्ने भन्ने छ नि किसानहरूले। देखेनन् भने त देखेनन्, देख्यो भने चाहिँ फोन गरिहाल्छ, ए बाँदर आयो भन्नुहुन्छ नि, म आफै दौडेर गएर बाँदर त्यसरी धपाइरहेको छु। बाँदर लगायत जङ्गली जनावरको आतङ्कले एक प्रकारको खेतीमा गाह्रो चाहिँ गाह्रो छ। तर गाउँ गाउँमा बाँदरले गर्दा खेती छोडेको भन्ने मान्छेहरूले चाहिँ त्यो भन्ने पारेको मात्र हो, खाने मुखलाई जुङ्गाले छेक्दैन। यदि गर्न चाहेको भए हामीले जसरी कुरेर गरेका छौँ त्यसरी बाँदर कुरेर नि खेती गर्न चाहिँ सकिन्थ्यो। बाँदरलाई दोष दिएर आफू पन्सिने काम गरिरहनु भएको छ कि जस्तो लाग्छ मलाई।
हो है। यो पहिला पहिला यति धेरै बाँदर आएको कुरा त थाहा थिएन होइन, अथवा न्युजमा नआएको पनि हुनसक्छ, मिडियामा नआएको पनि हुनसक्छ। पहिला पहिला, अहिले एक्कासी कसरी बढ्यो जस्तो लाग्छ भाउजू?
बाँदर खोइ पहिला त त्यस्तो थिएन पनि।
थिएन है। हो।
अहिले त्यो मान्छेहरू नभएर जङ्गल धेरै बढेर हो कि
यस्तो पनि हो। यो बाँदरको केसमा चाहिँ बाँदरको मैले अस्ति एउटा बाँदर सम्बन्धी यो के गर्ने भनेर एउटा अन्तर्क्रिया कार्यक्रममा बसेको थिएँ यो हाम्रो कृषि एपको। अनि त्यो एपको अन्तर्क्रियामा बसिरहँदाखेरि त्यहाँ चाहिँ बाँदर सम्बन्धी विज्ञले के कुरा गर्नुभयो भने बाँदर कसैले ल्याएर छोडेको नि होइन, अनि बाँदर चाहिँ एक ठाउँको अर्को ठाउँ जाने पनि होइन क्या, हरेक ठाउँमा बाँदर छ नि त। बाँदर कसरी बढ्यो भन्दा हामीले जङ्गलबाट अलि माथि माथि खेती सर्दै आयौँ, गाउँबाट सहर केन्द्रित हुँदै आयौँ र हामीले चाहिँ खेती गर्दाखेरि पोसिला चिजहरू खेती गर्न थाल्यौँ। पहिला आलु रोप्ने चलनै थिएन, धान बाँदरले खानै सक्दैन के खाओस्, गहुँको सिजनमा डाङडुङ हुन्छ सुकेर जान्छ, खासै राम्रो फल्दैन थियो, मकै कुरेर नै बचाउँथे। अब अहिले बाँदरले पोसिलो खाना खान पाएर चाहिँ उसको प्रजनन शक्ति बढ्यो। अहिले चाहिँ जुम्ल्या तिम्ल्या चम्ल्यासम्म बच्चा जन्माउँछ भनेर उहाँले भन्नुभएको थियो, उहाँले PhD नै गर्नुभएको रहेछ। अनि यसो सोच्दा हो एउटा बाँदरले चारवटा तिनवटा नि बच्चा बोकेर हिँड्छ भनेपछि त्यो उसकै बच्चा हो है त। भनेपछि बाँदरको प्रजनन शक्ति बढ्यो। अनि बाँदरले प्रजनन गर्ने चाहिँ वर्षमा एकचोटि मात्रै हो हुन चाहिँ, अहिले पनि एकैचोटि गर्छ अरे। त्यो बेला चाहिँ वर्षमा एकचोटि जन्माउँथ्यो, एउटा जन्माउँथ्यो, खान नपाएर कति त मर्थे। अनि त्यो भएर पनि बाँदरको सङ्ख्या कम थियो। अहिले चाहिँ उनीहरूले खान पाएछन्, पोसिलो खानेकुरा खान पाइसकेपछि त बाँदरको सङ्ख्या बढ्नु नौलो कुरै होइन। अब बाँदर हटाउने विषयमा चाहिँ उहाँले के भन्नुभएको थियो भने हामी कहाँ भएको यो अहिले बाँदरभन्दा आसामी रातो बाँदर भन्ने हुन्छ अरे, हामी कहाँ भएको आसामी बाँदर होइन रहेछ। त्यो बाँदर चाहिँ 20-50 वटाको मात्र झुन्डमा हुने र त्यो बाँदरले बाँदरलाई कुट्ने हुनाले कति किसानहरूले चाहिँ अहिले पश्चिमतिर त्यो बाँदरको संरक्षण गरेर यसलाई धपाउने पनि गर्नुभएको छ भन्ने सुनेको थिएँ। अनि त्यो कतिसम्म सत्य हो अब मैले त्यो पनि सुनेको, त्यो कार्यक्रमकै सिलसिलामा सुनेको कुरा हो। र त्यसरी चाहिँ बाँदरको सङ्ख्या बढेको हो। बाँदर चाहिँ जङ्गलमा खानेकुरा नभएर भन्नुहुन्छ कतिजना, मलाई त्यो लाग्दैन क्या। पहिला पनि जङ्गलमा खानेकुरा पहिला जति थियो अहिले पनि त्यति छ, उस्तै त छ। पानी अमला खान्छ भने पानी अमलै छ, जङ्गलमा
अझ मान्छे नभएर जङ्गल झन् बढाएको जस्तो लाग्छ।
अनि जङ्गलमा फलफुल कसले रोप्थ्यो र बेलामा पनि हाम्रोतिर भनेपछि बाँदर चाहिँ मान्छेको बस्ती मन पराउने हुनाले माथि माथि सर्ने र बस्तीभित्रै बसेर दुःख दिने गरेको हो। बाँदर समस्या चाहिँ हो, तर बाँदर समस्या भनेर खेती नै गर्न चाहिँ बाँदरलाई दोष दिएर कति गाउँहरू खाली गर्नुभएको छ। सायद अल्छीले हो कि जस्तो लाग्छ मलाई। सबैजना मिलेर खेती गर्ने भने वरिपरिको एक दुईजनाको खान्छ, सबै मिलेर धपायो फेरि खान्छ, गर्दा गर्दै बाँदर त नियन्त्रण गर्ने उत्पादन त गर्न सकिन्छ होला नि जस्तो लाग्छ। हामी आफैले त्यसरी गरेको हुनाले त्यस्तो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर बाँदरले हामीलाई खेतीको सुरुमै रुवाएको छ। हामीले 68-67तिरको ताजा अनुभव छ। हामीले कृषिको सुरुवात गर्दा 65,000 लगानी गरेर हामीले आलु रोपेका थियौँ खेतमा, तर हामीले एक दाना पनि भित्राउन सकेनौँ। त्यो बेला चाहिँ हामी यो मासतिर यो माथिल्लो भेगमा आलु रोप्ने चलनै थिएन। अहिले हामीले फर्म गरेको ठाउँतिर बेसीतिर रोप्ने गरेको थियो। त्यो देखेर हामी धेरै रोएका थियौँ। त्यस्तो क्षति गरेको थियो कि मान्छेले जस्तो उखलेर उसले चाहिँ अँगालो पारेर राखेको थियो खेतको डिलमा। अनि म यता बजारतिर थिएँ, यिनले बोलायो बाँदरले सखा पारेर हेर्न आउँदाखेरि उखली स्याहार चाहिँ एक गह्रो जति बाँकी रहेछ। म फरक्क फर्केँ, अब सबै सकेछ, एउटा गह्रो बाँकी छ के बचाउनु। अनि हामी त्यसरी फर्केर चाहिँ अनि अब यो यसरी खेती गरेर भन अलिक बृहत रूपमा गर्नु पर्यो भनेर चाहिँ अनि हामी माथि सरिसकेपछि माथि हामीले यस्तो खालको अभियान चलायौँ कि सम्भवतः आलु रोप्ने मान्छे हुनुहुन्न थियो। अहिले मेरो फर्म वरिपरि हेर्ने हो भनेदेखि अहिले मकै रोप्ने मान्छे भेट्न गाह्रो हुन लागिसक्यो, सबैले आलु रोप्नुहुन्छ। त्यो हुँदाखेरि बाँदर पनि नियन्त्रण भयो, सबैजनाले हेर्ने भए अनि उत्पादन पनि बढ्यो। त्यो बेला चाहिँ हामी एक्लै हुँदाखेरि अब कतिजनाले चाहिँ सुरु सुरुमा त यसले खेती गर्यो भनेर धपाएर लाउने काम पनि भयो। त्यो बेला मलाई रिस पनि उठेको थियो। अहिले मलाई रिस कम उठ्छ, त्यो बेला एकदमै रिस उठेको थियो, यिनीहरूले यसो गर्ने भनेर जस्तो लागेको थियो। तर अब अहिले चाहिँ रिस पनि कम उठ्छ, ठिकै छ। अब यसरी खेती गरेपछि कति चाहिँ खान्छ र भनौँ, कहिलेकाहीँ त आएर सखा पो बनाउँछ, तर बनाइहाले पनि ठुलो क्षेत्रमा खेती गर्दा चाहिँ अलिअलि खाँदा असर गरिरहेछ।
अब अलिकति कौशी खेतीको कुरा पनि उठाउँ होइन। कौशी खेती पनि गर्नुपर्छ भन्ने कुरा पनि आइरहेछ, कति धेरैले त कौशी खेती गरी पनि राख्नु भएको छ। के भन्नुहुन्छ, कस्तो रूपमा लिनु भएको छ यो कौशी खेतीलाई?
अब यस्तो छ, गाउँमा जग्गा बाँझो राख्ने अनि सहरमा बसेर गमलामा दुई बोट साग रोपेर जीविकोपार्जन हुँदैन मेरो विचारमा।
खेती
ठिक छ, उहाँहरूले कौशी खेती गर्नुहुन्छ, आफै स्वस्थ खानुहुन्छ, त्यसमा मेरो भन्नु केही छैन। कौशी खेती गर्न मल त चाहियो होला, त्यसै त कौसी पनि फल्दैन। अब हाइड्रोपोनिक एउटा विधि छ, त्यो विधिमा खेती गर्न सक्ने भने कौसी होइन कोठाभित्र नै हुन्छ।
त्यो
समस्त महँगो छ, नेपालमा 3वटा फर्मभन्दा छैन।
मैले जम्मा 3 वटा फर्म देखाएको छु, अहिले विस्तार भएको छैन। मैले एउटा सिन्धुलीतिर देखाएको थिएँ र त्यसको उत्पादन खाने भनेको अहिले 5 तारे होटलहरूले मात्र खाइरहेछन् भनेपछि त्यति महँगो हुन्छ। त्यो चाहिँ बिना माटोको खेती प्रविधि हो। भनेपछि अब कौसीमा मलाई एउटा प्रस्ताव पनि आएको थियो केही समय अगाडि, हाम्रो पुरानो बजारतिर कौसी खेतीको तालिम दिनु पर्यो भनेर। म बारीको चाहिँ तालिम दिन्छु, कौसी खेतीको दिन्न भनेर मैले। किन मलाई ज्ञानै छैन, मल के को हाल्नु भन्नु, उहाँहरूको सप्रिँदैन होला, सप्रेन भन्नुहुन्छ होइन।
ए
अनि उहाँहरूलाई पात खोजेर कहाँ ल्याउनु भन्नु कौसी खेतीमा, कि अब मैले कौसी खेती गर्नु भनेर भन्नलाई मैले मल बेच्न थाल्नु पर्यो, मैले पेसा चेन्ज गरौँ भने चाहिँ उहाँहरूले गर्नुहुन्छ होला। हामी जस्ताले चाहिँ पेसा चेन्ज गऱ्यौँ भने मल बेच्न थाल्यौँ भने, नत्र भने ठुल्ठुला सहरहरूमा त अब कौसी क्विन भन्ने कौसीका विभिन्न प्रोग्राम गर्ने गर्दैछन् पोखरातिर, काठमाडौँतिर, ललितपुरमा पनि एउटा कौसी खेतीको समूह छ। त्यसरी सधैँ खेती हुन्छ जस्तो लाग्दैन होला, सागपात अलिअलि त होला, तर हामीले खाने हरेक कुराहरू चाहिँ कौसीमा फलाउन सम्भव नहोला।
भाउजू, अब यति धेरै कृषिको कुरा भइसक्यो होइन, अलिअलि परिवारको पनि कुरा गऱ्यौँ, अब अलिकति रमाइलो कुरा गरौँ। दाइले कतिको उपहारहरू ल्याइदिने गर्नुहुन्छ? हाँस्नुभयो।
न।
ल्याइदिनुहुन्न? छैन त्यस्तो?
खै खोइ अहिलेसम्म चाहिँ छैन त्यस्तो।
अनि यति धेरै मेहनत गर्दा पनि केही उपहार पनि पाइएन भने त अनि खोइ त भएन नि यो त।
त्यस्तो नि होइन होला। अब उपहारका विषयमा उपहार के भन्ने कुरा हुन्छ होइन, हामीले हाम्रो घर चलाएका छौँ।
त्यस्तो पनि हुन्छ त? उपहार भनेर त यहाँको लागि मात्रै हो नि, घरको लागि भन्ने कुरा।
अहिले घर चल्नेसम्म हामीले गरेका छौँ र हाम्रो खाँचो टरिराखेकै छ र हामी आवश्यकताभन्दा ठुलो कुराहरू सोचिरहेको छैनौँ, उनले पनि सोचेकी छैनन्। अब कहिलेकाहीँ केही रहर त लाग्छ नि, तर हाम्रा रहरहरू कतिपयहरू चाहिँ हामीले मार्नुपर्ने पनि हुन्छ। हामी त्यो स्तरमा पुगिसकेका छैनौँ, सायद हुन्छ होला कुनै दिन हामी पनि त्यो स्तरमा पुगेर उपहारहरू।
ए त्यसो भए एउटा प्रश्न गर्छु, भाउजूलाई मनपर्ने कलर कुन हो थाहा छ त?
उनलाई चाहिँ हरियो कलर हो रे।
हो त? हुन त फलाउने कुराहरू सबै हरियो नै हुन्छ, त्यही सो भनिहालेँ।
कृषि गर्नुभन्दा अगाडि पनि त्यो हरियो लुगाहरू बढी लाउँथिन् एक जमानामा।
एक जमानामा।
एक जमाना अलि अगाडि नै, हामी लगभग 15-16 वर्ष भयो हामीले बिहा गरेर। उनले सुरु सुरुमा हरियो नै लाउँथिन् र मैले किनेर दिँदा नि हरियो नै दिन्थेँ। अहिले चाहिँ मलाई यो लुगा जुत्ता किन्नुभन्दा उनीहरूले किनिदिन्छन्, बरु ल के किन्छौ किन भन अनि उनकै चोइसमा लाग्यो।
ए भनेपछि तपाईँको लागि उपहार आउँछ?
मेरो लागि बरु मलाई खासै त्यस्तो म जान्दिनँ।
अब अलिकति मनपर्ने गीत पनि सोधौँ, उहाँलाई मनपर्ने गीत उहाँले गुनगुनाइराख्ने कुनै थाहा छ?
खासै उनलाई यो नाच्न र गाउनमा चाहिँ इन्ट्रेस्ट, उनले पहिल्यै त्यो इन्ट्रेस्ट पनि देखाइनन्। घरतिर त्यसो धार्मिक कार्य गर्दा पनि त्यो नाच्ने गाउने भनेको छेउमा बसेर यसो सुनिदिने मात्रै हो।
सुन्दा पनि त कहिलेकाहीँ गुनगुनाइन्छ नि, गुनगुनाइँदैन र?
गुनगुनाइ त्यस्तो रहरै लाग्दैन मलाई।
लाग्दैन है। त्यसले दाईको मनपर्ने गीत कुनै थाहा छ?
म त्यसो अधिकांश गीत नै गाउँछु।
गाउन कुन चाहिँ गाउनुहुन्छ भन्नु त?
जे पनि गाइदिन्छु। यसो कहिलेकाहीँ बिहान उठ्ने त्यो मोड आयो भनेदेखि के बिहान बिहान के गीत गायो भन्छ, त्यो एउटै गीत आइरहन्छ क्या होइन, त्यो रुखमा झुकुनारा भन्छ। मलाई चाहिँ यही भन्ने चाहिँ हुँदैन, म हरेक विधाका गीतहरू चाहिँ सुनिदिन्छु, गुनगुनाइदिन्छु। अब भाका नमिल्ला, त्यो पुरै नआउला, तर गुनगुनाउन चाहिँ गुनगुनाउँछु।
यतिन्जेलसम्म समय दिनुभयो, एकदमै आज त एकदमै राम्रो कुरा पनि भयो होइन, सबैले सुन्नुपर्ने कुरा, सबैले बुझ्नुपर्ने कुरा भयो। यहाँले समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। हाम्रा भित्री बाहिरी कुराहरू चाहिँ तपाईँहरूको मिडिया मार्फत बाहिर ल्याइदिने काम गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। र हामीले गरेका कुराहरूले कसैको मन चसक्क पनि हुनसक्छ र कसैलाई प्रफुल्ल पनि हुनसक्छ, त्यसमा चाहिँ चित्त कसैले नदुखाइदिनु होला। मैले पनि आफूलाई मनमा लागेका कुराहरू भनेको हुँ। म एउटा कृषिकर्मी हुँ, म कृषिमा एकदमै रुचि राख्ने मान्छे। मलाई चाहिँ कृषिको फिल्डमा गएपछि भोक, निन्द्रा, प्यास सबै हराउँछ, हेरिरहँ जस्तो लाग्छ। त्यो खालको मान्छे हुनाले कहिलेकाहीँ चाहिँ कृषिमा कसैले गरेका नराम्रा कमेन्ट र नराम्रा कुराले गर्दा चित्त दुखाइ हुनाले केही कुराहरू मैले यहाँ राखेँ होला, त्यसमा चाहिँ म पनि माफी चाहन्छु। प्राङ्गारिक सकिन्छ, प्राङ्गारिक उत्पादन गरौँ, प्राङ्गारिक सकिँदैन भने पनि विषादी रहित, विषादी कम युज गरेर विषादी हालिसकेपछि क्वारेन्टाइनमा राखेर मात्रै उत्पादन उपभोक्ताहरूलाई नि बेचौँ, आफू पनि खाउँ भन्न चाहन्छु।